पार्टी चाहिँ तपाईको इन्डियन डेमोक्रेटिक रिपब्लिकन फ्रन्ट 17 तारिक फेब्रुअरी 2018 मा हाम्रो दाजु सञ्जय ठकुरीज्यूले चाहिँ यो पार्टी पहाडमा भित्राउनु भएको। उहाँलाई चाहिँ म मुरीमुरी धन्यवाद दिन चाहन्छु कि एउटा डुब्दै गरेको मान्छेलाई तिनका नै काफी भनेको जस्तो प्रकारले चाहिँ एउटा डुबिरहेको मान्छेलाई चाहिँ एउटा सानो केही समात्नु पाउँदाखेरि नै अब मैले चाहिँ अब डुब्नुबाट बचेँ भनेको जस्तो मलाई फिल भएर मैले आज यहाँ उहाँलाई म धन्यवाद दिन चाहिरहेको छु कि आइडिआरएफ पार्टी उहाँले जुन चाहिँ यो नेसनल पार्टी हो, यसको मूल उद्देश्य चाहिँ 29वटा राज्यमा सानो सानो राज्यहरूको जसले माग गर्छ त्यसको चाहिँ एउटा पक्षधर पार्टी भएको कारणले गर्दाखेरि त्यो पनि नेसनल लेभलमा यो चाहिँ इलेक्सन कमिसन अफ इन्डियाबाट चाहिँ रजिस्टर्ड पार्टी भएको कारणले गर्दाखेरि यसको फाउन्डर मेम्बर चाहिँ श्री क्रिस्टोफर गहतराजजी हुनुहुन्छ र उहाँको बाहुलीबाट जुन प्रकारले श्री सञ्जय ठकुरी दाजुले यो पार्टी एउटा प्रेसिडेन्टसिप थापेर आउनुभयो 17 तारिक 2 महिना 2018 को दिन र पहाडमा ल्याउनु भयो र यसलाई एउटा राम्रो रेस्पोन्सिबिलिटी पाइरहेको छौँ हामीले, एउटा फिडब्याक पाइरहेको छौँ जनताहरूबाट, सोसियल मिडियाहरूबाट। एउटा हामी आज युद्ध स्तरमा नै लागि परेको छौँ यो पार्टीलाई एउटा पहाडमा फस्टाउनुको लागि। र हाम्रो उद्देश्य चाहिँ हो दार्जिलिङ पहाडमा हाम्रो पोलिटिकल लेभलमा मात्रै नभएर सोसियल एक्टिभिटिज मेन्टली प्रिपेयर गराउनु र यो पार्टीले चाहिँ कुन प्रकारले चाहिँ एउटा सेक्युरिटी दिनु सक्छ, जनताको सुरक्षा र जनतालाई चाहिँ एउटा हामी छौँ तपाईहरुको लागि, अहिले पनि हाम्रो अस्तित्व बोध हामीलाई जसलाई पनि अस्तित्व बोध हुन्छ उहाँहरूको लागि चाहिँ हामी आज पनि तपाईहरुको समक्षमा हाजिर छौँ भनेर चाहिँ जुन प्रकारले हामीले एउटा आँट गरेको छौँ यो पार्टीलाई चाहिँ एउटा फस्टाउनुको लागि पहाडमा आइडिआरएफ यसै पार्टी विषय लिएर हामीले आज कामहरू गरिरहेका छौँ। र विगतको 1988 सालदेखि यो दार्जिलिङ पहाडमा एउटा पञ्चायती व्यवस्था चाहिँ सदाको लागि नै एउटा हामीले चाहिँ एउटा गुमाएको छौँ त्यो व्यवस्थालाई, जुन चाहिँ हाम्रो लागि चाहिँ त्यो एउटा गहना थियो, हाम्रो लागि त्यो एउटा सिडी पेज जस्तै हो। तर त्यो इलेक्सन हुनुबाट पनि हामी वञ्चित भयौँ र कुनै पनि स्थानीय नेताहरूले, क्षेत्रीय नेताहरूले यो पञ्चायती व्यवस्थाको विषयमा राम्रोसँगले ध्यान दिनु भएन उहाँहरूले, किनकि उहाँहरूलाई चाहिँ डर थियो यदि हामीले पञ्चायती व्यवस्थालाई चाहिँ कन्टिन्यू गऱ्यौँ भनेदेखिलाई यहाँ कुनै पनि पोलिटिकल पार्टीहरूको त अस्तित्वै रहँदैन, किनकि पञ्चायतको प्रधानहरूको नै ज्यादा पावर हुन्छ न कि क्षेत्रीय लिडरहरूको। त्यो कारणले गर्दाखेरि चाहिँ सधैँको लागि यो पञ्चायती व्यवस्थालाई चाहिँ तिलाञ्जली दिए पठायो यहाँको क्षेत्रीय पार्टीहरूले। माननीय सुभाष घिसिङज्यू जो हुनुहुन्थ्यो 1988 मा, 1988 सालमा उहाँले त्यो टाइमदेखि चाहिँ दार्जिलिङ पहाडमा पञ्चायती व्यवस्था चाहिँ हराएर गयो र त्यसपछि विमल गुरुङको नेतृत्वमा नयाँ पार्टीको जन्म भयो गोजा मोमो। अथवा उहाँले पनि जुन प्रकारले एउटा व्यवस्था थाप्नुभयो विकास गर्छु भनेर गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन एउटा व्यवस्था थाप्नुभयो, त्यो पनि अब उनीहरूको बिचमा नै एउटा कन्ट्रोभर्सी रह्यो कि एकजनाले भन्छ यो चाहिँ इलिगल पार्टी हो, असंवैधानिक हो भनेर सुभाष घिसिङज्यूले एउटा कोर्टमा केस पनि हालिदिनु भएको थियो। फेरि अब गोजा मोमोले भने यो चाहिँ इलिगल होइन लिगलै हो भनेर चाहिँ अब त्यसरी नै एउटा खिचातानीमा नै दार्जिलिङको पहाडको एउटा बासिन्दाहरू चाहिँ को चाहिँ इलिगल हो को लिगल हो त्यो बुझ्न सकिरहेको छैन। तर जो इलिगल जो लिगल भए पनि यहाँनिरको दार्जिलिङ पहाडले को जुन चाहिँ जनताहरू चिया कमानमा बस्तीमा खटिखाने मजदुरहरू छ, सानो सानो कुराहरूबाट पनि एउटा वञ्चित भइरहेको एउटा व्यवस्था चाहिँ पञ्चायती व्यवस्था। त्यो पञ्चायती व्यवस्थामा धेरै प्रकारको सहुलियतहरू आउने गर्दछ। त्यो वर्षै पछिको त्यसको एउटा स्पेसल भारत सरकारले चाहिँ 29वटा राज्यहरूमा 29वटा राज्यहरूको धेरैवटा जिल्लाहरूमा र त्यो धेरैवटा जिल्लाहरूको पनि सैकडौँवटा चाहिँ एउटा ग्राम पञ्चायतहरूमा चाहिँ जुन प्रकारले चाहिँ फन्ड केन्द्र सरकारले राज्य सरकारले मिलेर चाहिँ डिस्ट्रिब्युसन गर्छ, पठाउँछ, त्यो फन्ड चाहिँ 29वटा राज्यमा र इन्क्लुडिङ पश्चिम बङ्गालमा पनि तपाईँको पश्चिम बङ्गालको धेरैवटा जिल्लाको पनि धेरैवटा ग्राम पञ्चायतहरूमा फन्डहरू छुट्याएर आउँदा आउँदाखेरि चाहिँ भाग गर्दा गर्दा चाहिँ दार्जिलिङ डिस्ट्रिक्टमा पनि वर्षैपछि 112वटा पञ्चायतमा चाहिँ त्यो फन्ड हामीले हिसाब लगाउँदाखेरि चाहिँ वर्षको 1900 करोड रुपियाँ फन्ड चाहिँ आउने गर्दो रहेछ। तर आज त्यो 1900 करोड रुपियाँ कहाँ चाहिँ गइरहेको छ? त्यो चाहिँ यो त एउटा मिस्टिरियस कुरा हो कि हामी त यहाँनिर सुन्दछौँ कि दार्जिलिङ पहाडमा त 600 करोड रुपियाँको लागि चाहिँ नेताहरू त मरिमेटिरहेको छ। 600 करोड रुपियाँ चाहिँ हामीले पाउनुपर्छ, 5 वर्षभित्रमा जिटिएले 200-200 करोड रुपियाँ पाउनुपर्छ भनेर श्रीमान विमल गुरुङज्यूको नेतृत्वमा पनि यही कुरा रात दिन भइरहेको थियो। र दार्जिलिङको जनताहरूले पनि अब हुनु पनि 100 करोडको कुरा आउँदैछ, यहाँ 600 करोडको कुरा आउँदाखेरि त यो त ठुलै फन्ड हो भन्ने कुराहरू भयो। तर अचम्मको कुरा त जब पञ्चायती व्यवस्था यो दार्जिलिङ पहाडमा लागू हुँदाखेरि वर्षको 1900 करोड रुपियाँ पाउँदो रहेछ भने 1900 करोड रुपियाँ ठुलो कि त्यो 5 वर्षको लागि 600 करोड रुपियाँ ठुलो? त्यस कारणले गर्दाखेरि चाहिँ हामी यो कुरामा आज धेरै नै चिन्तित छौँ कि हाम्रो सहुलियतहरू चाहिँ कहाँ गइरहेको छ। र दार्जिलिङ पहाडमा जुन प्रकारले पञ्चायती व्यवस्था चाहिँ अब एउटा चासोको विषय पनि बनिरहेको छ, एउटा धेरैवटा सङ्घ संस्थाहरूले पनि यसलाई खोजी निन्दा गरिरहेको छ। र स्पेसल्ली पोलिटिकल्ली लेभलमा हो भनेदेखिलाई चाहिँ हामी आइडिआरएफले चाहिँ यसलाई चाहिँ एकदम युद्ध स्तरमा नै खोजी गरिरहेको छौँ कि दार्जिलिङ पहाडमा चाहिँ पञ्चायती व्यवस्था चाहिँ के कति कारणले चाहिँ थ्री टायर व्यवस्था चाहिँ लागू हुनु सकेको छैन। यदि यो पञ्चायती व्यवस्था आएर इभन आइडिआरएफ पार्टी एउटा अस्तित्वमा रहेन भने पनि त्यो विषयमा हामीलाई मतलब छैन। तर हामी चाहन्छौँ कि यहाँनिर चाहिँ यहाँ दार्जिलिङ पहाडको जनताले जुन सरकारबाट आउने सहुलियतहरू चाहिँ पाओस् उहाँहरूले, र उहाँहरूले जुन प्रकारको चाहिँ एउटा राम्रो विकासहरू भएर जान्छ यो ठाउँमा, एउटा मेन्टली प्रिपेयर भएर जान्छ। यसमा पञ्चायती व्यवस्थामा धेरै नानीहरूको लागि, एउटा एससी एसटीको लागि, 33% महिलाहरूको लागि चाहिँ जुन प्रकारको चाहिँ एउटा एकदमै राम्रो सुविधाहरू सहुलियतहरू छ, त्यो चाहिँ यहाँको जातिहरूले चाहिँ पाओस्, गोर्खा जातिहरूले चाहिँ पाओस् भन्ने हामी आइडिआरएफ पार्टी चाहिँ चाहन्छौँ। त्यस कारणले गर्दा आज हामी यहाँनिर पोलिटिकल्ली खिचातानी गरेर मात्रै होइन कि तिम्रो पार्टी ठुलो, तिम्रो पार्टीमा मान्छे धेरै, मेरोमा कम्ती, यो कुरामा होइन। तर हामी जुन प्रकारको व्यवस्थाहरूबाट आज वञ्चित भइरहेको छौँ त्यो चाहिँ कुरा हाम्रो लागि इम्पोर्टेन्ट कुरा भइरहेको छ। यस कारणले गर्दाखेरि अब पञ्चायती इलेक्सन एकदम नजिक आउँदै गइरहेको छ। त्यसै विषय लिएर चाहिँ हामी आज तपाईँलाई यो जानकारी गराउन गइरहेको छौँ कि हाम्रो पहाडमा पनि थ्री टायर इलेक्सन हुनुपर्छ र पञ्चायती व्यवस्था फेरि पनि लागू होस् भन्ने हामी चाहन्छौँ। यति भन्दै मेरो सानो वक्तव्य यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।